हाम्रो लास्ट भिडियोमा धेरैजनाले आइपिओ कसरी भर्ने, आइपिओ भर्न के गर्नुपर्छ भनेर सोध्नु भएको थियो। यदि तपाईसँग डिम्याट एकाउन्ट, सिआरएन नम्बर र मेरो सेयरहरू सबै रेडी छ भने मेरो सेयर एप्लिकेसनभित्र गएर माई आस्बामा क्लिक गर्नुभयो भने त्यहाँनिर एप्लाई फर इस्यु सेक्सनमा अहिले खुलिरहेको आइपिओ, एफपिओहरू सबै देखाउँछ र यहाँ अप्लाई गर्न मिल्ने म्युचुअल फन्ड, डिबेन्चर, राइट सेयरहरू पनि देखाउँछ। तपाईँले अप्लाई गर्न खोज्नु भएको आइपिओको अप्लाई भन्ने बटनमा क्लिक गर्नुहोस्। यसमा त्यो कम्पनीको डिटेलहरू देखाइरहेको हुन्छ र सबै राम्रोसँग हेर्नुहोस्। यहाँ धेरै मानिसहरूले ध्यान नदिने भएकाले कुनै कम्पनीको आइपिओ भर्न खोज्दा म्युचुअल फन्डहरू अप्लाई भइरहेको हुन्छ। सो यो सबै चेक गरेर प्रोसिडमा क्लिक गरेपछि यो अप्लाइड किता भनेको ठाउँमा कति किता अप्लाई गर्न खोज्दै हुनुहुन्छ त्यो लेख्नुहोस्। अनि यो सिआरएन भनेको ठाउँमा आफ्नो सिआरएन नम्बर लेख्नुहोस् र यो सानो बक्समा टिक गरेर अप्लाईमा क्लिक गर्नुहोस्। र अब यहाँ मेरो सेयरको पिन हानेर अप्लाई बटनमा क्लिक गर्नुभयो भने तपाईँको आइपिओ अप्लाई हुन्छ र केही समयपछि तपाईँको एप्लिकेसन भेरिफाई हुन्छ र आइपिओ भरे अनुसारको पैसा तपाईँको ब्याङ्क एकाउन्टमा होल्डमा राखिन्छ। यदि तपाईँसँग मेरो सेयर एकाउन्ट छैन भने तपाईँको एकाउन्ट भएको ब्याङ्कमा गएर डिम्याट एकाउन्ट र मेरो सेयरको एकाउन्ट खोल्नुहोस् र यसको साथै सियासबाको फर्म भरेर सिआरएन नम्बर लिनुहोस्। यो सबै तपाईँले कुनै पनि ब्याङ्क अथवा ब्रोकरबाट पनि गर्न सक्नुहुन्छ।